उहाँहरूलाई चाहिँ बिगार्ने हामी झोले नै हो। हामी झोला बोक्नेले उचाल्छौँ, बोक्छौँ अनि त्यहाँसम्म पुऱ्याउँछौँ। अनि त्यस पछाडि भोट दिने बेला हामीले अब मासु भात खायो, अब के खायो, अब भोट दिइन्छ होइन। हामीले चाहिँ राम्रो मान्छेलाई भोट दिएर अथवा भोट दिइसकेपछि किन चाहिँ यो ठाउँमा विकास गरिनस्। अब जुन मेरो ठाउँमा होइन, मेरो ठाउँमा चाहिँ अब अहिले भर्खर बत्ती गइराखेको छ।
उहुँ,
कहिलेदेखि चाहिँ उहाँहरूले चाहिँ हाम्रो नेपालमा स्विजरल्यान्ड बनाउँछु भनेर भाषण गर्नुभयो, कति वर्ष भयो?
उम्, उम्।
त्यो 10 वर्षभित्र स्विजरल्यान्ड बनाउँछु भन्नुभएको त 30औँ 3 त 10 त गइसक्यो त।
गइसक्यो खै त।
यसैको लागि चाहिँ हामी अब स्वतन्त्र भएर ऋण मात्र ल्याइराख्ने होइन, अब ऋण ल्याउनेलाई पनि हामीले चाहिँ पाखा लगाउने भनेर हामी स्वतन्त्रमा आएको। हिजोको दिनमा त म पनि अर्कै पार्टीको झन्डा बोकेर हिँडेको थियो होला।
स्वतन्त्र।
पहिला म नढाँटी भन्नुपर्दा एमालेकै झन्डा बोकेको। म मेरो गाउँ छोड्नलाई बाध्य भएर यसरी अर्काको ठाउँमा, अब नेपाल पनि अब मेरो गाउँ छोडेपछि त परदेशै हो, परदेशको ठाउँमा म दुःख गरेर खाँदैछु। हिजोको दिनमा उहाँहरूले भनेको जस्तो राम्रो गर्नुभएको भए हाम्रै गाउँमा जति पनि उत्पादन भएको चिजहरू त्यो बजार हुनु पर्यो होइन, त्यसको चाहिँ अब गाडीको व्यवस्था हुनु पर्यो, गाडी आउनलाई चाहिँ अब रोड राम्रो हुनु पर्यो होइन।
उहुँ,
अनि अहिले भन्नुहुन्छ नि हाम्रो गाउँमा जनसङ्ख्या नै छैन, सबै पलायन। हाम्रो मेयर साहबको सपोर्ट गर्दा झोले भन्नु होला होइन, सही मान्छेको चाहिँ झोला नि बोक्नुपर्छ।
उहुँ, उहुँ,
अब म चाहिँ झोला मात्र होइन, ढुङ्गा बोक्न पनि जान्छु धरान घर। उहाँलाई पनि भेट्न अनि यहाँ उहाँ जुन उहाँ हुनुहुन्छ नि मेयरको लागि लड्नलाई अब यो स्वतन्त्र उम्मेदवार, उहाँको सपोर्ट हौसलाको लागि पनि आएको हो।
उहुँ। अच्छा।
अनि अब म चाहिँ धरानको मेयर हाम्रो हर्क साम्पाङज्यूको
उहुँ।
एकदमै बिग फ्यान सपोर्टर।
ए अच्छा अच्छा।
अब बाँचिन्जेल अघि नै मैले भनिसकेँ, बाँचिन्जेल उहाँलाई नै सपोर्ट गर्छु होइन, सपोर्ट गरिरहन्छु।
ए अँ अँ। हजुर।
अब गल्ती उहाँबाट हुँदैन पनि, हुनु पनि भएन।
भनेपछि
हामी के को लागि सपोर्टर? उहाँले बाटो बिराउनु हुँदैछ भने उहाँलाई त हामीले होइन मेयर साहब भनेर हामीले पनि औलो ठडाउनु सक्नुपर्छ नि त।
अँ, पऱ्यो पऱ्यो। अँ।
के को लागि सपोर्टर? त्यसैको लागि हामी सपोर्टर हो होइन।
ब्लाइन्ड सपोर्टर मात्र होइन, गल्तीमा औँला पनि ठडाउन सक्नु पर्यो।
हजुर, ठडाउनु सक्नु पर्यो उहाँलाई होइन।
अँ।
त्यही भएर आजीवन नै उहाँको लागि चाहिँ म सपोर्ट गर्छु।
यति बेला हामी किर्तिपुर नगरपालिकामा छौँ र विशेष गरी अहिले यहाँ उपनिर्वाचन भइरहेको छ र निर्वाचनले माहौल तताइरहेको अवस्थामा विभिन्न उम्मेदवारहरूले आफ्नो तरिकाले आफ्नो शैलीमा चाहिँ प्रचार प्रसार गरिरहेका छन् र यसै सिलसिलामा स्वतन्त्र उम्मेदवार राजमान महर्जनलाई समर्थन र सपोर्ट गर्नका निम्ति धरान उपमहानगरपालिकाबाट धरानका मेयर हर्क साम्पाङ पनि काठमाडौँ आइपुग्नु भएको छ, अर्थात् किर्तिपुर आइपुग्नु भएको छ। र किर्तिपुर आइसके पछाडि यहाँको माहौल अलिकति तातिएको छ, अलिक छुट्टै बनिरहेको अवस्थामा मेयर हर्क साम्पाङको समर्थक, उहाँको शुभचिन्तक हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। नमस्कार हजुर,
नमस्ते हजुर, सबैजनालाई स्वागत छ।
हजुरको नाम?
ए धन्यवाद। मेरो नाम चाहिँ कल्पना राई हो।
कल्पना राई। ए हजुरको घर चाहिँ कहाँ?
हजुर हजुर, मेरो घर भोजपुर।
भोजपुर है।
हजुर,
किर्तिपुर बस्नुहुन्छ?
होइन, म चाहिँ ललितपुर भैँसेपाटी।
ए ललितपुर भैँसेपाटी बस्नुहुन्छ है।
हजुर हजुर हजुर
भैँसेपाटीबाट किर्तिपुर आउनुभयो।
हजुर
यहाँ झन्डा पनि उठाइरहनु भएको छ। म तपाईँले झन्डा पनि अलिकति क्यामेरा खोलेर देखाउँछु, अलिकति उठाइदिन्छ झन्डा। ए यो झन्डा, यो चाहिँ राजमान महर्जनको चुनाव चिन्ह, छोराछोरी अथवा केटाकेटी, यो चुनाव चिन्ह।
हजुर हजुर।
हजुर, विशेष गरी यहाँ आज किर्तिपुरमा आउनु भएको छ, यहाँ चुनावी माहौल भइरहेको छ। हर्क साम्पाङलाई भेट्न आउनुभएको होइन त?
म उहाँलाई पनि भेट्न अनि यहाँ उहाँ जुन उहाँ हुनुहुन्छ नि मेयरको लागि लड्नलाई अब यो स्वतन्त्र उम्मेदवार, उहाँको सपोर्ट हौसलाको लागि पनि आएको हो।
अच्छा।
अनि अब म चाहिँ धरानको मेयर हाम्रो हर्क साम्पाङज्यूको एकदमै बिग फ्यान सपोर्टर।
ए अच्छा अच्छा।
अब बाँचिन्जेल अघि नै मैले भनिसकेँ, बाँचिन्जेल उहाँलाई नै सपोर्ट गर्छु होइन, सपोर्ट गरिरहन्छु।
ए अँ अँ। हजुर। भनेपछि तपाईँ आजीवन हर्क साम्पाङको फ्यान, शुभचिन्तक, सपोर्टर।
अब हजुर सपोर्टर। हजुर हजुर, त्यही भएर म यता बस्छु।
तर यसो भनिरहँदाखेरि तपाईँलाई फेरि गाली गर्ला होइन, झोले भन्ला होइन, हरेक भन्ला। जबसम्म हर्क साम्पाङले सही र राम्रा काम गर्छन् तबसम्म सपोर्टर भन्दा चाहिँ उचित हुन्थ्यो कि भन्ने पनि होला नि त धेरैले।
मैले उहाँलाई बुझेर चिनेको चाहिँ यति भयो होइन। उहाँ त्यस्तो उहाँले चाहिँ बाटो फेर्नुहुन्न जस्तो लाग्छ, किनभने गल्ती उहाँबाट हुँदैन पनि, हुनु पनि भएन।
उहाँबाट गल्ती हुँदैन भन्ने तपाईँलाई विश्वास।
हामी के को लागि सपोर्टर? उहाँले बाटो बिराउनु हुँदैछ भने उहाँलाई त हामीले होइन मेयर साहब भनेर हामीले पनि औलो ठडाउनु सक्नुपर्छ नि त।
पर्यो पर्यो।
के को लागि सपोर्टर? त्यसैको लागि हामी सपोर्टर हो होइन।
ब्लाइन्ड सपोर्टर मात्र होइन, गल्तीमा औँला पनि ठडाउन सक्नु पर्यो।
हजुर, ठडाउनु सक्नु पर्यो उहाँलाई होइन। त्यही भएर आजीवन नै उहाँको लागि चाहिँ म सपोर्ट गर्छु भनेर अघि नै मैले मेरो फोन मोबाइलमा देखाइसकेँ होइन।
फोनमा देख्नु।
अनि अब हामीले चाहिँ हामी जनताले अब हजुरहरू सबैलाई थाहा छ, यत्तिका वर्ष हामीले दुःख पायौँ होइन। हामीले पनि अब हिजोको दिनमा अब आज मलाई हाम्रो मेयर साहबको सपोर्ट गर्दा झोले भन्नु होला होइन, सही मान्छेको चाहिँ झोला नि बोक्नुपर्छ। अब म चाहिँ झोला मात्र होइन, ढुङ्गा बोक्न पनि जान्छु धरान घरिघरि, दुईचोटि ढुङ्गा बोक्न पनि गइसकेँ दुईचोटि।
ए ढुङ्गा बोक्नु हो? ए
अब म चाहिँ मेरो रोजीरोटीको लागि किर्तिपुर के अरे ललितपुर बस्छु होइन। ललितपुर बसेको पनि 22-23 वर्ष भयो। 22-23 वर्ष भयो हामी दुःख गरेर खाएको, दुःखै गर्नुपर्छ होइन मान्छेले।
अच्छा,
अनि अब त्यही पनि मेरो यताको कामहरू छोडेर पनि म चाहिँ अब बेला बेला जान्छु ढुङ्गा बोक्न जान्छु।
गइरहनुहुन्छ। जस्तै मेयर हर्क साम्पाङको श्रम अभियानमा जानेहरूलाई कतिपयले के भन्छन् भन्दाखेरि बेरोजगारीहरू रहेछन्, रोजगार नपाएर फुर्सदिलाहरू अनि जान्छन्, रोजगार हुनेहरू त काम गर्थे होला भनेर कुरा काट्छन् के। अब तपाईँहरू श्रमदानमा जानुहुन्छ, श्रमदान जानेहरूलाई आफू तपाईँहरू खुसी जानु, आफ्नो खुसीले जानुहुन्छ श्रमदानमा होइन।
हजुर
तर तपाईँहरूलाई चाहिँ कतिपयले बेरोजगार यिनीहरू, ए काम छैन, काम भए आफ्नो काममा गइहाल्थे, काम नपाएर उहाँ श्रमदानमा गइरहेछ भन्छन् के।
हजुर, त्यसो हो भने त आज पनि मेरो काम थियो नि त नि। मैले आधा काम गरेर आधा काम छुट्टी मागेर आएको छु त, त्यसो म बेरोजगारी हो भने होइन। म पनि अब मेरो घर छोडेर परदेशमा छु, म बेरोजगारी बस्ने हो भने त म के मेरो पेट पाल्नु पऱ्यो, मेरो लालाबाला पाल्नु पऱ्यो, पढाउनु पऱ्यो। म यसै गरी बेरोजगार बसेँ भने त मेरो छोराछोरी कसले पढाइदिने? म नि काम गर्ने मान्छे नै हो,
जस्तै त्यस्ता खोक्रो आदर्श भाषण छाट्नेहरूको आशय चाहिँ के देखियो भन्दाखेरि विदेशबाट ऋण ल्याउने अनि यहाँबाट विकास गर्ने भन्ने सोच उहाँहरूको होला सायद। अब विकास पनि के गर्ने, कार्यकर्तालाई पाल्ने,
झोला बोक्ने जतिलाई।
कार्यकर्ता पाल्ने, कार्यकर्ता खुवाउने ऋण ल्याउँछ विदेशबाट। त्यसरी भन्दाखेरि आफ्नै पौरखले आफ्नो पसिनाले विकास गर्नु राम्रो उचित होइन र?
यो त उहाँहरूले बुझी बुझी पनि उहाँहरूलाई चाहिँ म के भन्छु भने झोला बोकेर नखानुहोस्। आफ्नै सबै हामी सहरिया छैनौँ, हामी गाउँबाटै आएको छौँ होइन। गाउँमा हाम्रो लाखापाखा कति कति 20 रोपनी बढी बढी पनि छ होइन। मान्छेको अब 60-70 रोपनी होला, त्यो गाउँको खेतबारीहरू बाँझो छ होइन। उहाँ हाम्रो मेयर साहबले चाहिँ के भनेर सिकाउनु भएको छ भने परिश्रम गर। श्रम भनेको के हो? परिश्रम होइन। परिश्रम गर्नुपर्छ, खानुपर्छ। हामी यसरी अब भ्रष्टाचार गर्ने नेताहरूको दलालीहरूको पछि लागेर कति हाम्रो छोराछोरी कहिलेसम्म पाल्ने, त्यो झोला बोकेको भरमा कहिलेसम्म पाल्ने होइन। हामीले त अब छोराछोरीलाई पनि सिकाउनु पर्छ कि हामी।
त्यही झोला बोक्नेहरूले त देश ऋणमा डुबाए भन्छ नि। अहिले जस्तै जसरी अहिले 26 खरब ऋण पुग्यो विदेशमा होइन, त्यो विदेशबाट 26 खर्ब ऋण ल्याएर चाहिँ कहाँ लगानी गर्यो, कहाँ विकास भयो? आखिरी समस्या त ज्यूका त्यौँ छ, जनताको जीवनस्तर उक्सिएको छैन भन्छन् नि।
हजुर हो, यसैको लागि चाहिँ हामी अब स्वतन्त्र भएर ऋण मात्र ल्याइराख्ने होइन, अब ऋण ल्याउनेलाई पनि हामीले चाहिँ पाखा लगाउने भनेर हामी स्वतन्त्रमा आएको। हिजोको दिनमा त म पनि अर्कै पार्टीको झन्डा बोकेर हिँडेको थियो होला नि।
स्वतन्त्र कुन कुन पार्टीमा हुनुहुन्थ्यो पहिला, योभन्दा अगाडि तपाईँ?
पहिला म नढाँटी भन्नुपर्दा एमालेकै झन्डा बोकेको हो विद्यार्थी कालमा।
एमालेको कति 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 वर्ष बोक्नुभयो?
म धेरै वर्ष चाहिँ बोकिनँ, अब त्यस्तै विद्यार्थी जीवनमा बोकियो होइन, कार्यक्रममा हिँडियो, झन्डा बोकियो, हिँडियो।
हजुर हजुर।
अनि त्यहाँको अब त्यहाँ बसिन्जेल भनौँ न बोकियो। पछि त अब झन्डा मात्रै बोकेर खान नपुग्ने रहेछ।
हजुर
अब आफ्नो छोराछोरी लाला बालालाई त अब शिक्षा दीक्षा राम्रो शिक्षाको लागि त सहरै पस्नु पर्ने रहेछ। गाउँमा खोइ अहिलेसम्म मेरो भोजपुर जिल्ला होइन, अहिलेसम्म मेरो गाउँमा भर्खर तलतिर तलतिर चाहिँ भर्खर बत्ती पुग्दैछ, पोहोर पोहोर है।
हजुर पुग्दैछ, हो हो
यदि उहाँहरूले हामीले जुन चाहिँ भोट दिएको नेताहरू होइन, मन्त्रीहरूलाई भोट दिएर मन्त्री हुनुभयो नि, मन्त्री हुनुभयो, उहाँहरूलाई मन्त्री बनाएको हामीले गाउँ गाउँबाट जिताएर मन्त्री हुनुभयो होइन।
हजुर हजुर फेरि हजुर
मन्त्री भइसकेपछि गाउँको पनि विकास हेर्नुपर्छ पर्दैन?
हजुर।
त्यो
अब जस्तै तपाईँहरूको जिल्लामा चाहिँ के छ भने राष्ट्रपति अहिले पूर्व राष्ट्रपति होइन, पूर्व राष्ट्रपति पनि तपाईँहरूकै जिल्लाको, पूर्व प्रदेश प्रमुख, पूर्व प्रदेशको मुख्यमन्त्री पनि तपाईँहरूकै जिल्लाको होइन। त्यहाँ धेरैजना हुनुहुन्थ्यो क्या राष्ट्रको माथिल्लो ओहदामा पुगेका मन्त्रीहरू, नेताहरू, तर विकासमा चाहिँ पछाडि।
थुप्रो हुनुहुन्छ, मन्त्रीहरू थुप्रो हुनुहुन्छ। विकासमा पछाडि अब के कारणले कति कारणले भयो भन्ने कुरो त मैले भनिराख्नु पर्ने जरुरी छैन। सबैले बुझिसक्नुभयो, हेरिसक्नुभयो, देखिसक्नुभयो, भोगिसक्नुभयो होइन। के कारणले चाहिँ विकास नहुँदो रहेछ भने त हामी पिल्सिएर हामीले त्यो भोगेर त आज म स्वतन्त्रको लागि चाहिँ जहाँ पनि अब भ्याएसम्म होइन जाउँ, उहाँहरूलाई सपोर्ट गरौँ, उहाँहरूलाई साथ दिउँ भनेर चाहिँ म चाहिँ अब उठेको र सबैजनालाई
हजुर भनेपछि यो देश बिगार्ने वास्तवमा राजनीतिक दलहरू होइन, नेताहरू, त्यसमा थप कर्मचारी पनि, कर्मचारी सुध्रिने हो भने, नेता सुध्रिने हो भने, राजनीतिक दल सुध्रिने हो भने देश बन्छ होइन त?
हजुर कर्मचारी हजुर राजनीतिक दल उहाँहरूलाई चाहिँ बिगार्ने हामी झोले नै हो। हामी झोला बोक्नेले उचाल्छौँ, बोक्छौँ अनि त्यहाँसम्म पुऱ्याउँछौँ। अनि त्यस पछाडि भोट दिने बेला हामीले अब मासु भात खायो, अब के खायो, अब भोट दिइन्छ होइन। हामीले चाहिँ राम्रो मान्छेलाई भोट दिएर अथवा भोट दिइसकेपछि किन चाहिँ यो ठाउँमा विकास गरिनस्, अब जुन मेरो ठाउँमा होइन, मेरो ठाउँमा चाहिँ अब अहिले भर्खर बत्ती गइराखेको छ, कहिलेदेखि चाहिँ उहाँहरूले चाहिँ हाम्रो नेपालमा स्विजरल्यान्ड बनाउँछु भनेर भाषण गर्नुभयो, कति वर्ष भयो? त्यो 10 वर्षभित्र स्विजरल्यान्ड बनाउँछु भन्नुभएको त 30औँ 3 त 10 त गइसक्यो त, गइसक्यो, 3 त 10 त गइसक्यो, खोइ स्विजरल्यान्ड बनाउनु भएको?
गइसक्यो, खै त भएको। तर हर्क साम्पाङले एकै सालमा धेरै परिवर्तन ल्याउनु भयो,
धेरै धेरै उहाँले बजेट बिना बजेट नै जनताको पसिना, जनता हरेक अब देश विदेश बस्नुहुने उहाँहरूको सहयोग, हामी यहाँ बस्नेले भ्याएसम्म हामीले पनि अब एक दिन एक दिन गरेर त्यो गरेको अब विकास भनौँ न हुन्छ, गर्दा हुन्छ, त्यही भएर गर्दा हुन्छ भनेर नगरेर उहाँहरू।
तर गर्दा त हुने रहेछ नि होइन र? नगरेर रहेछ। राजनीतिक दलहरूले आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउने, कार्यकर्तालाई खर्च जुटाउने, विभिन्न कमिसन भ्रष्टाचार गर्यो, कार्यकर्तालाई दियो, देश त त्यसरी बिगारेको रहेछ।
अनि उहाँहरू त अब जितेपछि त चिल्लो कारमा हिँड्नुहुन्छ होइन। अब उहाँहरूको कार्यक्रम थियो भने कार्पेट, रातो कार्पेटमा अब त्यस्तो उहाँहरूलाई चाहिँ अब 10-15 जनाको बडीगार्ड यताउति, अनि त्यो भएपछि पनि विकास हुन्छ त। हामीले चाहिँ विकास चाहिएको, उहाँहरूलाई राजा बनाएको होइन हामीले तपाईँहरू सिंहासनमा बस्नुहोस् भनेर।
तर यसरी हर्क साम्पाङले राम्रो काम गरिरहँदा पनि उहाँको विरोध आउँछ क्या, विरोध गर्छन्। कोही हर्के भन्छन्, कोही हर्के हलदार भन्छन् होइन, कोही हर्के पास्टर अरे, कोही के अरे होइन, कोही त हर्केले 13 लाखको जुत्ता लायो अरे, दुनियाँ दिवाना भन्छ के।
त्यो विरोध गर्ने जति चाहिँ के भने झोला बोकेर काम गर्न अल्छी जति सबै झोला बोकेर खान पल्केको। अनि अब गाउँमा कताबाट के गरेर बेचबिखन, ढुङ्गा हिजोसम्म त्यहाँनिर सर्दु खर्दुतिरबाट ढुङ्गा निकालेर बेच्थे नि, गिटी बालुवा निकालेर बेच्थे नि, त्यो बन्द गर्नुभयो भने किन विरोध गर्दैन त? विरोध गरिहाल्छ नि त नि। अझ त्यो पाउनुहुन्न।
होइन, त्यो त धरानभित्रको कुरो भयो, धरान बाहिरकाले पनि विरोध गर्छन् क्या त्यसरी।
धरान बाहिर पनि त्यस्तै हो। बाहिर पनि अब किनभने अब उहाँको हाम्रो मेयर हर्क साम्पाङज्यूको चाहिँ यही सबैले फलो गर्दै गयो भने अब उहाँहरूको मुख बन्द भयो, उहाँहरूको गरी खाने बन्द भयो होइन। उहाँहरूले त अब हामी जस्तो परिश्रम गरेर खानु पर्यो, अनि मात्रै उहाँहरूले चाहिँ बुझ्नुहुन्छ कि ए यस्तो रहेछ, अब परिश्रम नगरी नहुने रहेछ, अनि मात्रै हाम्रो देश विकास हुने रहेछ। झोला
होइन, कतिपयले के पनि भन्छन् भने ती विरोध गर्नेहरू पार्टीको जुठो भात खानेहरू हुन् होइन, जुठो भात खान टुट्छ कि भनेर पार्टीको एउटा वफादार बनेका हुन्।
हजुर हजुर,
भन्छन् के?
उहाँहरू चाहिँ पाल्टु भन्छु म चाहिँ, उहाँहरू चाहिँ पाल्टु। अब पार्टीको अब तैँले यस्तो गर है भनेर उहाँहरूलाई चाहिँ अब माथिबाट अब पाल्या त हो नि, अब पालेकै हो, कार्यकर्ता जति सबै पाल्टु हो, पालेकै हो।
पालेको हो।
अनि त्यही भएर उहाँहरूले चाहिँ विरोध गर्नुहुन्छ।
यहाँ चाहिँ कुन चाहिँ कार्यकर्ता छ त तपाईँको निष्पक्ष बिना पैसा होइन, देश विकासको लागि राष्ट्रको लागि लाग्ने त कुन चाहिँ कार्यकर्ता छ र? सबै पार्टीले चलाएका कार्यकर्ता नि सबै।
कोही सबै पार्टीले चलाएको, पार्टीकै इसारामा पार्टीकै उसमा हिँड्ने, त्यही उसमा हिँड्ने, त्यही मात्रै उहाँहरूले त्यही भएर विरोध गर्नुभएको। तर जति विरोध गर्नुहुन्छ नि झन् एकदम राम्रो मजबुत हुँदै जान्छ। त्यही भएर विरोध गर्नेले विरोधीहरूलाई म चाहिँ के भन्छु भने यो तपाईँहरूको विरोध चाहिँ अब धेर टिक्दैन, कति विरोध गर्नुहुन्छ होइन, विरोध गर्नुहोस्।
त्यस्ता विरोधीहरूलाई के भन्नुहुन्छ त?
अब चाहिँ जनता हिजो पो अब के अरे कुहिरोमा उयो हराएको काग जस्तो थिए होइन, थियौँ, मै थिएँ।
हराएको काग जस्तो।
रको राजनीतिको र के हो म चिन्थिनँ, जान्थिनँ होइन।
अब त आँखा खुल्यो।
राजनीति भनेको के हो, एउटा राजनीतिको र पनि म नजाने मान्छे, किन मैले त भोगेँ नि त। म मेरो गाउँ छोड्नलाई बाध्य भएर यसरी अर्काको ठाउँमा, अब नेपाल पनि अब मेरो गाउँ छोडेपछि त परदेशै हो, परदेशको ठाउँमा म दुःख गरेर खाँदैछु। हिजोको दिनमा उहाँहरूले भनेको जस्तो राम्रो गर्नुभएको भए हाम्रै गाउँमा जति पनि उत्पादन भएको चिजहरू त्यो बजार हुनु पर्यो होइन, त्यसको चाहिँ अब गाडीको व्यवस्था हुनु पर्यो, गाडी आउनलाई चाहिँ अब रोड राम्रो हुनु पर्यो होइन। अनि अहिले भन्नुहुन्छ नि हाम्रो गाउँमा जनसङ्ख्या नै छैन, सबै पलायन, सबै चाहिँ घरहरू शून्य छ। त्यहाँ चाहिँ बसाइसराई गएर धरानतिर, इटहरीतिर, तरहरातिर, अब हामी काठमाडौँतिर अब त्यस्तै हो सबै, अब गाउँतिर होइन।
त्यस्तै हो। हजुर, जस्तै अघि विरोधको कुरा आइरहँदाखेरि मेयर हर्क साम्पाङ बेला जाँदाखेरि त्यहाँका उपप्रमुख उपमेयर पनि खुबै विरोध गर्नुभएको थियो होइन, उहाँ मुद्दा नै हाल्नुभयो क्यारे, मुद्दा हाल्नुभयो।
मुद्दा नै हाल्नुभयो।
तर फेरि मेयर हर्क साम्पाङ आइसकेपछि लुचुक्क परेर कुकुरले टाङमुनि पुच्छर छिराएर चाहिँ हिँडे जस्तो फेरि मेयर हर्क साम्पाङकै पछि पछि लागेको पनि देखियो होइन।
उहाँ त के भन्छु भने उहाँ पार्टीमा हुनुहुन्छ, पार्टीमा हुनुभएदेखि अलिकति अप्ठ्यारो पनि होला, किनभने माथिबाट अब उहाँले चाहिँ पहिले पहिले चाहिँ सपोर्ट गर्नै भएको उहाँले होइन, सपोर्ट थियो उहाँलाई।
हो, थियो थियो।
उहाँ आफ्नो उसले चाहिँ म सपोर्ट गर्छु भनेर लाग्नुभयो भने कसैले पनि उहाँलाई रोक्न सक्नुहुन्न, किनभने उहाँको आफ्नो स्व इच्छा हो। पार्टीमा छु भन्दैमा राम्रो काम गर्नेलाई चाहिँ विरोध गर्ने होइन नि त। झन् राम्रो हलगोरु भनेर सबैले नामाङ्करण गरेको उहाँहरूलाई होइन।
हो हो
दायाँ र बायाँको उहाँहरूले अब चाहिँ धरानमा केही हुने रहेछ भनेर आशावादी नै हुनुहुन्थ्यो र थियौँ, आशावादी नै थियौँ होइन।
हो।
अब पछि त्यस्तो भयो, अब अरू माथिबाट दबाब आयो, के भयो, उहाँले चाहिँ त्यस्तो विरोध गर्नुभयो र पछि अब युके जाँदाखेरि चाहिँ मुद्दा पनि हाल्नुभयो होइन।
युकेमा चाहिँ विशाल सम्मान देख्नुभयो, तर्सिनुभयो उहाँ, तर्सिनुभयो है।
विशाल सम्मान देख्नुभयो, अब तर्सिनुभयो नै होला सायद। ओहो, राम्रो काम गर्ने मान्छेलाई त विदेशमा पनि बाहिर पनि यत्तिका चाहिँ सम्मान पाइँदो रहेछ, यसरी इज्जत पाइँदो रहेछ भन्ने कुरा उहाँले
धेरैले भन्थे कि तपाईँको आइन्द्र विक्रम बेगाले चाहिँ हर्क साम्पाङको विरोध नगरेको हुन्थ्यो भने हर्क साम्पाङसँगै आइन्द्र विक्रम बेगा पनि युके पुग्थ्यो, सम्मान पाउँथ्यो होइन, सबैले चिन्थे।
हो।
तर उहाँले आफ्नो गल्ती गर्नुभयो, हर्क साम्पाङको विरोध गर्न थाले पछाडि उहाँलाई जनताले पनि तिरस्कार गर्न थाले भने के।
सँगै नभए पनि हजुर हजुर हो नि त, सँगै नभए पनि उहाँले पनि त्यसै गरी साथ दिँदै ल्याउनु भएको भए एक दिन न एक दिन उहाँलाई पनि बोलाउनुहुन्थ्यो, निम्तो आउँथ्यो। किनभने राम्रो काम गर्ने मान्छेलाई कहिले पनि पार्टी हेर्दैन, हामी जनताले पनि पार्टी हेर्दैनौँ नि त, व्यक्ति हेर्छौँ होइन। जुनसुकै पार्टीको होस्, राम्रो काम गर्ने मान्छे त हामी व्यक्ति चुनेरै हामीले भोट दिने हो नि त। अब भनौँ न मेरै गाउँमा अब कतिवटा पार्टी छ भने कुनै कुनै पार्टीभित्र नराम्रो व्यक्ति पनि होला होइन। अब त्यो पार्टीको मान्छेले नराम्रो काम गर्छ भने थाहा पाए उसैलाई त भोट दिइँदैन नि त। म चाहिँ है एकदम राम्रो सोच भएको व्यक्तिले चाहिँ त्यो सोच्नुपर्छ।
त्यसो हुन्छ। हजुर, जस्तै किर्तिपुरका अहिले मेयरका उम्मेदवार राजमान मानव अर्थात् राजमान महर्जन जो हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी चिन्नु भएको छ यहाँले?
हजुर हजुर, मैले उहाँलाई चिनेको धेरै भएको छैन।
हजुर,
एकचोटि चाहिँ यहाँबाट मैले धरानमा चाहिँ किर्तिपुर काठमाडौँबाट चाहिँ श्रमदान गर्नु भिजिट गर्न, श्रमदान गर्नु आउनुभयो भनेर भिडियोमा हेरेको थिएँ। अनि पछि लास्ट टाइम हाम्रो मेयर साहब यहाँ आउनु भएर उहाँहरूको चाहिँ भिडियो हेरेको, त्यहाँबाट चाहिँ मैले राम्ररी चिनेँ, तर नजिकबाट भेटेको छुइनँ।
ए
अझ चाहिँ भेट्छु कि भन्ने आशा छ, सायद भेट्छु पनि होला होइन।
त्यहीँ हुनुहुन्छ, लहनामै हुनुहुन्छ।
म हाम्रो हर्क साम्पाङ मेयरज्यूको मात्रै होइन, उहाँको पनि सपोर्टर र साथ दिनलाई आएको म चाहिँ यहाँ
होइन होइन, भनेपछि जसले राम्रो काम गर्छ, जसले राम्रो विचार लिएर हिँड्छ, जसले देश बनाउने भिजन लिएर हिँड्छ, त्यसको समर्थक, सपोर्टर।
सपोर्टर, साथ दिनुपर्छ हामीले, हामी जनताले नै साथ दिने हो।
हर्क भनेको आशय चाहिँ हर्क साम्पाङ भएर समर्थन गरेको होइन, हर्क साम्पाङको भिजनलाई, हर्क साम्पाङको कामलाई होइन, हर्क साम्पाङको हरेक एक्टिभिटिजहरूलाई चाहिँ मन पराएर समर्थन गरेको र हर्क साम्पाङ जस्तै काम गर्नेहरूलाई सबैलाई सम्मान छ।
हजुर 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 हजुर,
यही त तपाईँले भन्नु खोज्नुभएको
यही हो। अरू ठाउँबाट पनि हाम्रो मेयरज्यूको हर्क साम्पाङज्यूको चाहिँ उहाँ जस्तै भिजन लिएर हिँड्नुहुन्छ भने हामी किन त्यहाँ साथ नदिने। इलाममा पनि अब उहाँले चुनाव लड्नुभयो होइन, मुढा चिन्ह लिएर, अब म ल्याउनु भयो, दोस्रो हुनुभयो होइन।
हो, सम्मानजनक मत ल्याउनु भएको थियो, 11,000 मत ल्याउनु भएको थियो
म त्यहाँ जान नसके पनि अब मैले चाहिँ मेरो आफ्नो सक्दो साथीहरूलाई होइन भने उहाँलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ।
भन्नुभयो।
त्यहाँको जति पनि भोटरहरू हुनुहुन्छ भोट दिनुहोस्, यही त अपिल गर्ने हामीले।
हो
यही हो, हामीले चाहिँ मान्छे चाहिँ अब राम्रो चुन्नुपर्छ, राम्रो चिनेर भोट दिनुपर्छ। किनभने हाम्रो नेपाल 30 वर्ष अगाडि यस्तो थिएन नि, 30 वर्ष अगाडि यस्तो हामी बाहिर यसरी बाहिर नगई नआउने अवस्था थियो त थिएन नि।
हजुर, हो, थिएन नि, थिएन,
अब त प्रत्येक घरको युवा 18 वर्ष माथि पुगेको बाहिर नगई नहुने अवस्था छ। हेर्नुहोस्, मेरो पनि छोराछोरी हुर्क्यो, अब यहाँ रोजगार छैन।
हो, छैन
अब मेरो छोरीले अब ब्याचलर पास गर्यो, ब्याचलर पास गरेको खोइ के रोजगार छैन।
छैन,
अब छोराले पनि अब 1.5-2 वर्षमा पास गर्छ, खोइ रोजगार। अनि त बाहिरै हो विकल्प। त्यो सिर्जना गर्ने मान्छे हामीले चुनेर पठाएको मन्त्रीज्यूहरू नै हुनुहुन्छ होइन, उहाँहरूले नै त्यो सिर्जना गर्नुभएको। अब उहाँले चाहिँ अघि पनि भने 10 वर्षभित्र सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर हामीलाई नै आश्वासन दिनुभएको। तर आश्वासन मात्रै दिएर त जनतालाई चाहिँ यसरी कुहिरोभित्रको काग उयो जस्तो हामी त बनाएर भएन नि त। त्यही भएर सबै जनताहरू उठ्नुहोस् होइन, आफ्नो ठाउँको सही मान्छेलाई चिन्नुहोस् र भोट दिनुहोस्, साथ दिनुहोस्। त्यही भन्नुको लागि चाहिँ म किर्तिपुर यहाँनिर आज मेरो अघि पनि भने मेरो टाइम निकालेर आएको छु होइन। राम्रो मान्छेलाई सबैले साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ र उहाँहरूको हौसला बढोस् होइन। म यहाँको भोटर नभए पनि अब म उहाँको हौसला बढाउनुको लागि आएको छु होइन। यहाँको भोटर जतिलाई के अपिल गर्दछु भने मैले राम्रो मान्छेलाई भोट दिनुहोस्, साथ दिनुहोस् होइन। भोलिको दिनमा यो 5 वर्षको लागि मात्र होइन, उहाँ राम्रो मान्छेलाई जिताउनु भयो भने तपाईँहरूको यो किर्तिपुरवासीको भावी सन्तानहरूको लागि भविष्य उज्जवल हुने ठाउँ हो नि त, हुने समय हो नि त। त्यही भएर चाहिँ म उहाँहरूलाई यही अपिल गर्छु, राम्रो मान्छेलाई साथ दिनुहोस्, भोट दिनुहोस्। उहाँलाई मैले साथ दिनै आएकै हो। अब विरोध गर्नुभए पनि गर्नुहोस्, झोले भन्नुभए पनि भन्नुहोस् होइन, यसमा केही पनि छैन। म जे भ्याउँछ त्यही भन्नुहोस्, तर म चाहिँ मेरो एक कदम पनि पछि हट्दिनँ।
तपाईँको विवेकले जे भ्याउँछ त्यही भन्नुहोस्।
मेरो टाइम निकालेर जहाँ जहाँ उहाँहरूले उयो गर्नुहुन्छ म त्यहाँ त्यहाँ पुग्छु होइन।
म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर।
खुट्टा तान्दै गर। म त परिश्रम गर्छु, आफ्नै पौरा खान्छु, आफै परिश्रम गर्छु, हिँड्छु, अनि परिश्रम गर्न पनि हिँड्छु, ढुङ्गा बोक्न पनि हिँड्छु होइन। मेरो टाइमले भ्याएसम्म अझै धरानमा फेरि ढुङ्गा बोक्नु पनि जान्छु। अनि म यहाँनिर अब ललितपुर बसेको छु होइन। अब यहाँ नबसी नभएको अवस्था, छोराछोरीको पढाइ हेर्नु पर्यो।
हजुर हजुर,
अब म चाहिँ यति अभागी भन्छु कि मेरो त दाजुहरू सबै धरानमै हुनुहुन्छ, हामी भोजपुर जिल्लावासी भए पनि अब दाजुहरू सबै अब धरानमै हुनुहुन्छ।
ए
यहाँ चाहिँ मैले भन्यो भने फेरि ठुलो कुरा पनि गरे जस्तो हुन्छ। सुम्निमा पारुहाङको लागि अब उहाँले चन्दा, उहाँले सहयोग गर्नुभएको नाम पनि हेर्नुभयो होला, लालबहादुर दाजुहरू हुनुहुन्छ होइन। अनि के अरे अमेरिकाबाट लीला राई मेरो दिदीको छोरा हो, उहाँहरूले पनि अब त्यत्रो गरिराख्नु भएको छ। अब म चाहिँ यता छु होइन, म अभागी यता अब कर्म गरेर खाँदैछु होइन। म पनि कुनै दिन धरानवासी नै भएर चाहिँ हरदम प्रत्येक उहाँको कार्यक्रममा चाहिँ उपस्थित हुन पाऊँ भनेर म चाहिँ सुम्निमा पारुहाङसँग चाहिँ प्रार्थना गर्छु के, प्रार्थना गरिरहेको छु।
प्रार्थना। हस्, Thank you यहाँलाई आफ्नो विचारका लागि।
हुन्छ, हस्, धन्यवाद, समय दिनुभयो तपाईँहरूले।
हस्।